कसैले मान्नै सक्दैन हामीले एचएमको प्र्याक्टिकलमा यस्तो चिज पनि बनायौँ भनेर। यो हेलो गाइस, तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो मिनी भ्लगमा। र अहिले हामी एचएमको ल्याबमा छौँ। एचएम प्र्याक्टिकल गर्नको लागि सबैजना यहाँ उभिएर यहाँ सरको कुरा सुनिरहेको छौँ। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ यस्तो पिठोहरू यहाँ ढाकेर राखेको छ। त्यसपछि अब यहाँ फेरि छ यहाँ सामानहरू अब प्र्याक्टिकलको लागि। त्यसपछि यहाँ भेली छ अनि त्यसपछि यहाँ काजुलाई काट्दैछन्, त्यसपछि गाजरलाई पनि, अनि त्यसपछि यहाँ भेलीलाई फेरि काट्दैछन् सबैजनाले। अनि यहाँ काट्दैछन् आफ्नो आफ्नो। अब के बनाउन लाग्छौँ होला त गाइजहरू, सोच्नु होला एकचोटि। त्यसपछि फेरि यहाँ किसमिसलाई काट्दै, त्यसपछि फेरि यहाँ के अरे तिललाई अनि भुट्दै, त्यसपछि यहाँ पिठो फेरि मुसेन फेरि नबनेको रहेछ। त्यसपछि यहाँ सबैजनाले काटेर राखिसकेन। अनि त्यसपछि फेरि यहाँ पिठोलाई राम्रोसित माटेर त्यसपछि फेरि अनि यिनीहरू सबै काटेको चिजलाई यहाँ मोलियो। त्यसपछि फेरि यसलाई ढाकेर राखियो। अनि त्यसपछि यहाँ दुधलाई फेरि यहाँ तताएर अनि यसमा फेरि भेली हालियो। त्यसपछि हालेपछि यसलाई घोलियो राम्रोसित। त्यसपछि यसमा घिउ पनि हालियो। त्यसपछि फेरि पिसेको तिल हालियो। त्यसपछि फेरि त्यहाँ काटेको सबै चिजहरू हालियो। अनि त्यसपछि यहाँ फेरि तिल नभुटेको तिल नकुटेको तिल हालियो। त्यसपछि यहाँ फेरि सबैजनाले गर्दैछन् आफ्नो आफ्नो काम। ल गाइजहरू, त्यसपछि मिसले यहाँ सिकाउँदै हुनुहुन्छ यो कसरी बनाउने भनेर। त्यसपछि सुरुमा यस्तो गरियो, त्यसपछि यस्तो गर्ने अरे, त्यसपछि फेरि अनि यस्तो, त्यसपछि यसमा हालियो त्यही बनिसकेको चिज। अनि त्यसपछि फेरि अनि यसलाई राम्रोसित यस्तो यस्तो गरेर, त्यसपछि फेरि अनि यसलाई राम्रोसित सेप दिएर। ल गाइजहरू, यो के होला? जो जो कसो को कोले थाहा पाउनुभयो यो के हो भनेर भनिदिनु होला कमेन्टमा गाइजहरू, म त भन्दैन। अनि सबै साथीहरूले पनि बनाउन थाले। त्यसपछि यहाँ बाफिन राखियो। यहाँ मोमो बनाउने। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो प्र्याक्टिकल नेवारी डेलिकेटिस भनेर लेखेको छ। मैले भन्न आएन होला, त्यही पनि त्यही लेखेको छ। त्यसपछि यहाँ सरहरूलाई नि पस्कियो, त्यसपछि हामीलाई नि पस्क्यौँ, त्यसपछि खायौँ, त्यसपछि घरतिर लाग्यो। गाइजहरू, कस्तो लाग्यो भनिदिनु होला। यति बाई।